उपसभामुख इन्दिरा राणालाई पदीय दुरुपयोगको आरोप लगाएर हटाउने तयारीमा लागेका कांग्रेस र एमाले एकाएक ब्याक भएका छन्। राणालाई हटाउन प्रतिनिधि सभामा आफ्ना सांसदहरूको हस्ताक्षर सङ्कलनदेखि काठमाडौँ नछाड्न व्हिपसम्म जारी गरेका यी दल अचानक किन पछि हटे? उपसभामुखलाई हटाउन नखोजिएको भन्दै प्रधानमन्त्री केपी ओलीले संसदको रोस्ट्रममै उभिएर आफ्नै अभियानको किन खण्डन गर्नु पर्यो? यसमा कांग्रेस एमालेका केही बाध्यता देखिन्छन्। उपसभामुख राणाले आफूसँगैको कार्यक्रमका लागि निम्तो आएका अन्य 5 जनालाई अन्तर्वार्ताको मिति चाँडो मिलाइदिन अमेरिकी दूतावासलाई सिफारिस गरेको पत्र सार्वजनिक भएपछि कांग्रेस एमाले पदीय दुरुपयोग गरेको भन्दै राजीनामा दिएर मार्ग प्रशस्त गर्न भनेका थिए। राणाले अन्जानमा केही त्रुटि भएको भन्दै विज्ञप्ति नै निकालेर माफी मागेकी थिइन्। त्यसपछि लामो समय यो विषयमा चर्चा नै भएन। तर अहिले संवैधानिक परिषदको अङ्कगणितलाई मध्यनजर गर्दै दुई ठूला दल आफ्ना सांसदहरूको हस्ताक्षर जुटाएर उपसभामुख हटाउन प्रस्ताव ल्याउने तयारीमा लागे। प्रस्ताव दर्ताका लागि 1/4 सांसदहरूको हस्ताक्षर सङ्कलन अगाडि बढाउनुका साथै 3 असोजसम्म उपत्यका नछाड्न आफ्ना सांसदहरूलाई व्हिप जारी गरेका थिए। तर प्रतिनिधि सभामा कायम सदस्यको 2/3 मत नपुग्दा ब्याकफायर हुने जोखिम र संवैधानिक परिषदमा बहुमत पुर्याएर आफू अनुकूल नियुक्तिकै लागि कदम चालेको गलत सन्देश जाने देखिएपछि तत्कालका लागि ब्याक भएका छन्। अन्तत प्रधानमन्त्री ओलीले नै राणालाई हटाउने तयारीबारे सोमबारको संसदबाट खण्डन गर्दै हल्लाको संज्ञा दिए।
हम उनका आशीर्वाद स्वीकार करते हैं। उनसे कहना कि इन हमारी आप संजय हस्तिनापुर के ध्वज तले खड़े होने वाले जिन महारथियों के नाम हमने लिए हैं उनकी संख्या और विराट में अर्जुन से युद्ध भी कर चुके हैं।
सम्मानित सदन र माननीय सदस्यहरू सबैलाई म सभामुख मार्फत भन्न चाहन्छु, उठ्दै नउठेका कुराहरू उपसभामुख हटाउनेमा प्रस्ताव नै नआएको कुरामा छलफल कसरी चलेको हो त्यो मैले बुझेको छैन।
ये हमारा सौभाग्य है कि हमने गंगापुत्र भीष्म, आचार्य द्रोण और कुलगुरु कृपाचार्य के युग में पूजा है।
प्रस्ताव पनि आएको छैन, छलफल पनि भएको छैन, कसैले विषय उठान नै गरेको छैन।
परंतु इसका तात्पर्य यही तो नहीं कि यदि वे अधर्म के ध्वज तले खड़े हों तो हम अधर्म और अन्याय को प्रणाम करके अपने अधिकार छोड़ दें।
उठान नै नगरेका विषयमा उत्पातै म त हेरिराखेको थिएँ, के भएको होला, उठाएकै छैन उनले भनेका छन्। कांग्रेस एमाले हस्किनुका चार कारण। 1. 2/3 नपुग्ने जोखिम। उपसभामुख हटाउने प्रस्ताव लैजान 1/4 सांसदको हस्ताक्षरले पुग्ने भए पनि सदनबाट पारित गर्न 2/3 चाहिन्छ। यो संख्या पुग्नेमा कांग्रेस एमाले ढुक्क थिएनन्। 275 सदस्य प्रतिनिधि सभामा 2/3 बहुमतका लागि 184 सांसद चाहिन्छन्। सरकारमा सहभागी कांग्रेसका 88, एमालेका 79, जसपाका 7 तथा लोसपा र नागरिक उन्मुक्तिका 4-4 गरी 182 सांसद छन्। यस्तोमा 2/3का लागि 4 सांसद कम हुन्छन्। यसबाहेक प्रधानमन्त्री केपी ओलीलाई विश्वासको मत दिएका तर सरकारमा सहभागी नभएका जनमतका 6, जसपा नेपालका 5 र 2 स्वतन्त्र सांसद छन्। उनीहरू उपसभामुख हटाउने विषयमा सहमत छैनन्। 2. कांग्रेसभित्रै मतभेद। गठबन्धन दलसँगको छलफलपछि कांग्रेस शीर्ष नेताहरूको बैठकले उपसभामुख राणालाई राजीनामाका लागि दबाब दिने, नमाने संवैधानिक प्रक्रिया मार्फत हटाउने विकल्पमा जानुपर्ने निष्कर्ष निकालेको थियो। त्यसका लागि गठबन्धन दलबीच छलफल गरी 2/3 जुटाउने जिम्मा गृहमन्त्री रमेश लेखकलाई दिइएको थियो। तर यसरी हटाउँदा गलत नजिर बस्ने भन्दै कांग्रेसले शेखर गगन समूहका नेताहरूले असन्तुष्टि जनाएका थिए। त्यसैले पदाधिकारी तहमा छलफल भए पनि पार्टीभित्र एकमत नहुँदा हस्ताक्षर जुटाएको कांग्रेसले पनि कदम अगाडि बढाउन सकेन। 3. जनजाति महिला हटाएको अपजस आउने। प्रधानमन्त्री केपी ओली र उनको पार्टी एमाले उपसभामुखलाई हटाउने अभियानमा एकोहोरो लाग्दा कांग्रेसभित्र भने जनजाति र महिला दुवैलाई प्रतिनिधित्व गर्ने उपसभामुख राणालाई हटाउनु घातक हुने आवाज उठ्न थालेको थियो। सामाजिक कार्यमा समर्पित र अन्तर्राष्ट्रिय जगतमा पनि पहिचान बनाएकी उपसभामुख राणाको स्वभाव सबैसँग घुलमिल हुने खालको छ। उनलाई अहिले बहिर्गमन गर्दा संख्याको दम्बले जनजाति र महिलालाई अपमानित गरेको सन्देश जाने डर पनि कांग्रेस एमाले भित्र थियो। 4. तयारी पूरा नहुँदै नियत एक्सपोज्ड। 19 महिना महिलाको घटनामा उपसभामुख राणाले आफ्नो तर्फबाट त्रुटि भएको भन्दै सार्वजनिक रूपमा माफी मागेकी थिइन्। यो घटना सार्वजनिक भएको पनि करिब 2 महिना बितिसक्यो। त्यतिखेर कांग्रेस एमाले उनलाई हटाउने गरी प्रश्न उठाएनन्। अहिले संवैधानिक परिषदमा सत्तापक्ष अल्पमतमा पर्ने देखिएपछि उनलाई हटाउने अभियानमा कांग्रेस एमाले लागे। तर तयारी सँगसँगै यो विषय सार्वजनिक भयो। अहिले समावेशी आयोगमा अध्यक्ष तथा निर्वाचन आयोग, महिला आयोग, वित्त आयोग र मुस्लिम आयोगमा एक एक सदस्य रिक्त छन्। त्यस्तै वैशाखमा प्रमुख निर्वाचन आयुक्त र अख्तियारमा एक आयुक्त रिक्त हुँदैछन्। सरकारको नजर ती निकायमा थियो, तर उद्देश्य नै सार्वजनिक भएपछि नागरिकमा जाने नकारात्मक सन्देशबारे पनि कांग्रेस एमाले सचेत बने।